अवबोधकते। क्वचिदजयात्मना च चरतोऽनुचरेन्निगमः। बृहदुपलब्धमेतदवयन्त्यवशेषतया। यत उदयास्तमयौ विकृतिर्मृदि वा विकृतात्। अत ऋषयो दधुस्त्वयि मनोवचनाचरितम्। कथमयथा भवन्ति भुवि दत्तपदानि नृणाम्। इति तव सूरयस्त्र्यधिपतेऽखिललोकमलः। क्षपणकथामृताब्धिमवगाह्य तपांसि जहुः। किमुत पुनः स्वधाम विधुता शयकालगुणा। परमं भजन्ति ये पदमजस्रसुखानुभवम्। धृतय इव शोषन्त्यसुभृतो यदि तेऽनुविधा। महदहमादयुण्डमसृजन् यदनुग्रहतः। पुरुषविधोन्नयोऽत्र चरमुन्नमयादिषु यः। सदसतः परं त्वमथ यदिष्ववशेषभृतम्। उदरमुपासते य ऋषिवत्मसुकूर्पदृशः। परिसरपद्धतिं हृदयमारुणयोदहरम्। यत उदगादनन्त तव धाम शिरः परमं। पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। ल हेर्नुहोस् कस्तो छ त यो वेदस्तुति पाठ है। मैले यहाँसम्म चाहिँ हजुरहरू समक्ष दिव्य दिव्य व्याख्या गरिसकेको छु है। कहाँसम्म त आज यो श्लोक उदरमुपासते य ऋषिवत्मसुकूर्पदृशः। परिसरपद्धतिं हृदयमारुणयोदहरम्। तत उदगादनन्त तव धाम शिरः परमं। पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे। आज यहाँबाट है, यो श्लोकबाट सुरु। यहाँभन्दा अगाडिको श्लोक मैले व्याख्या गरिसकेकी छु है। हजुरहरू सबैजना अब जोडिँदै जाउँ है यो लाइभमा। हेर्नुहोस्, यो चाहिँ वेदस्तुति, भागवतका पाँचवटा स्तुतिमध्ये महत्त्वपूर्ण स्तुति चाहिँ वेदस्तुति हो है। पाँचवटा स्तुतिमा भीष्म स्तुति, गजेन्द्रले पशु भएर गरेको स्तुति गजेन्द्र स्तुति, प्रहलादजीले नृसिंह अवतार भगवानको गर्नुभएको स्तुति, ब्रह्माजीको स्तुति अनि वेदस्तुति भागवतका मुटु हुन्। मैले कसरी व्याख्या गर्दैछु, हजुरहरू सबजना जोडिँदै जानुहोला है। यो लाइभमा साथ दिनुहोला, जोड्नुहोला, जोडिनुहोला। अत्यन्त दिव्य ज्ञान श्रवण गर्न पाउनुहुन्छ। हेर्नुहोस्, वेदस्तुतिको विशद व्याख्या भइरहेछ है यहाँ। हेर्नुहोस्, यसको म पहिला पदार्थ गर्छु है। ऋषिका सम्प्रदायहरूमा जुन साधकहरू थुल बुद्धि भएका छन्, साधकहरू थुल बुद्धि भएका छन्, तिनीहरू मणिपुर चक्रमा ब्रह्मको ध्यान गर्छन्। मणिपुर चक्रमा त्यस्ता चाहिँ ब्रह्मको ध्यान गर्छन्। अरुण सम्प्रदायका ऋषि नाडीहरू प्रसन्न हुने थानको हृदयमा साक्षात्कार, हृदयस्थ दहरम भनेको ब्रह्म, सूक्ष्म ब्रह्मलाई उपासना गर्छन्। त्यसपछि अनन्त रूप भगवान हजुरको स्वरूपलाई उपलब्ध गराउने धाम श्रेष्ठ ज्योतिर्मय सुषुम्ना नाडी शिरतर्फ निक्लेर गएको छ, जुन धामलाई प्राप्त गरेर फेरि यहाँ यमराजको मुखमा खस्दैनन् भन्ने वाक्यार्थ छ, पदार्थ छ।
म यसलाई सरर पाठ गर्दै जान्छु है, हजुरहरू कतिको बुझ्नुहुन्छ, नबुझेका कुरा म सरल तरिकाले पनि व्याख्या गर्दै जान्छु पछि पछि भएपछि, अहिले सुन्दै जानुहोला है। ऋषिहरूका सम्प्रदायहरूमा रजोगुणको कारणले गर्दा जुन साधकहरूको अन्तःकरण शुद्ध भएको छैन, हेर्नुहोस् रजोगुणले गर्दाखेरि के गराइदिन्छ भने हाम्रो अन्तःकरणलाई शुद्ध हुन दिँदैन है। यो चाहिँ बडा मैले बार बार मैले जतिखेर पनि यही प्रार्थना गर्छु कि हामीमा रजोगुण चाहिँ आउन दिनु हुँदैन है। रजोगुणले चाहिँ हामीलाई डुबाउँछ नि, हेर्नुहोस् सखापै पार्छ। रजोगुणबाट चाहिँ हामी जोगिनुपर्छ। त्यस्ता साधकहरू उदरस्थ मणिपुर चक्रमा ब्रह्माजीको उपासना गर्छन्। शुद्ध चित्त भएका अरुण सम्प्रदायका ऋषिहरू भने सम्पूर्ण नारीहरू जसबाट फैलन्छन् त्यस्तो हृदयाकाशमा सूक्ष्म ब्रह्मको उपासना गर्दछन्। परमात्माको असली स्वरूपलाई उपलब्ध गराउने सुषुम्ना नाडी जुन हृदयबाट निक्लेर ब्रह्मरन्ध्रतिर गएको छ र भगवानको जुन धामलाई प्राप्त गरिसकेपछि साधकहरू यमराजको मुखमा पर्न पर्दैन है। अब यसलाई म विवरण भन्छु। जसरी आकाश अत्यन्त सूक्ष्म र व्यापक छ त्यसै गरी परमात्मा पनि अत्यन्त सूक्ष्म र व्यापक हुनुहुन्छ। परमात्माको ज्ञान नभई दुःखको आत्यन्तिक निवृत्ति र परमानन्द प्राप्ति रूप मोक्ष सम्भव छैन। हेर्नुहोस्, यो त सरल छ नि हजुर, यो त दिव्य, यो ज्ञान भनेको महत्त्वपूर्ण छ, सम्भव छैन भन्ने उपनिषदहरूको मान्यता छ। ल, यहाँसम्म चाहिँ महत्त्वपूर्ण कुरो यो बुझ्यो नि। जसरी आकाश सूक्ष्म र व्यापक छ त्यसै गरी परमात्मा पनि अत्यन्त सूक्ष्म र व्यापक हुनुहुन्छ। परमात्माको ज्ञान नभइकन दुःखको आत्यन्तिक निवृत्ति र परमात्माको प्राप्ति रूप मोक्ष सम्भव छैन। यो सरल छ, यतिको वाक्य चाहिँ बुझिन्छ हजुर है। बुझ्यो नि, बुझिएन त? हेर्नुहोस् त, जसरी आकाश व्यापक छ त्यसै गरी ब्रह्म पनि व्यापक छ भनेको परमात्मा प्राप्ति नभइकन हामीलाई मोक्ष सम्भव छैन, दुःखको आत्यन्तिक निवृत्ति हुँदैन भन्ने कुरो सरल नै हो है। बुझ्नको लागि चाहिँ अनुभूति गर्न चाहिँ समय लाग्छ, बुझ्नुपर्छ, श्रवण मनन निधिध्यासनको आवश्यक पर्छ धेरै है। परन्तु यस्तो सूक्ष्म परमात्मालाई कुनै न कुनै उपाधिको अवलम्बनद्वारा ध्यान गरेर हामीहरूले उहाँलाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। यस श्लोकमा वेदहरूले भगवानको ध्यान गर्ने मुख्य स्थान नाभि हृदय हो भनेर बताएका छन्। भगवानको मुख्य ध्यान गर्ने स्थान भनेको चाहिँ नाभि स्थान हो, हेर्नुहोस् है। जसको अन्तःकरणमा रजोगुणको अंश बाँकी रहेको हुन्छ, त्यसले गर्दा अन्तःकरण शुद्ध हुन सकेको छैन। त्यस्ता साधकहरू उदरस्थ मणिपुर चक्रमा ब्रह्मको उपासना गर्छन्। त्योभन्दा अधिक शुद्ध चित्त भएका साधकहरू भने सम्पूर्ण नारीहरूको प्रसरण स्थान हृदय दहरको ब्रह्मको उपासना गर्छन्। मूलाधारबाट निस्केको सुषुम्ना नाडी पनि त्यही हृदयबाटै ब्रह्मरन्ध्रतिर गएको छ। सुषुम्ना नाडीलाई भगवानको स्वरूपलाई उपलब्ध गराउने श्रेष्ठ साधनाको रूपमा मानिन्छ। यस नाडीको माध्यमले परमात्माको एकपटक साक्षात्कार भइसकेपछि साधकहरू यस संसारमा फेरि फर्केर आउँदैन। भगवानलाई एकपटक चिनिसकेपछि फेरि जगत नै यो साँचो हो भनेर संसारपट्टि फस्दैन है। यो महत्त्वपूर्ण कुरो प्रसङ्ग मैले बताएको छु। हजुरहरू सबैजना जोडिँदै जानुहोस् न है। सबैले एक लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् है बुबा आमाहरू। हजुरहरू कसैले नदेख्नु भएको भए, नजान्नु भएको भए लाइक भनेको यस्तो चिन्ह छ है, त्यो चिन्हमा छास्स छोइदिने, यो च्यानललाई मैले बढाउनको लागि भने लाइकलाई छोइदिने। अनि सब्सक्राइब भनेर त्यहाँ एउटा घेरा गरेको एउटा अङ्ग्रेजीमा लेख्या हुन्छ, त्यहाँ छास्स छोइदिने। अनि माथि एउटा घन्टा छ, घन्टामा छास्स घन्टीमा बेल बजाइदिने है। त्यो चाहिँ सब्सक्राइब हो है, बुझ्नुभयो। अनि सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। हरे कृष्ण एक नाम पनि लेखिदिनु होला जान्नेले है, नजान्नेले ओम लेखिदियो भयो। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नु होला है। यसको उद्देश्य छ नि त, त्यसैले मैले भन्दैछु है। नजान्नु भएकोले लाइक भनेको त यस्तो चिन्ह छ है। आमाहरू टाढाबाट नदेखि थाहा नपाएको पनि आमाहरू जोडिन सक्नुहुन्छ नि त, त्यसैले म बार बार यो सुझाव पनि दिइरहन्छु कि यहाँ हेर्नुहोस् त, यस्तो अद्भुत कथाहरू सत्सङ्गहरू हजुरहरूमाझ लिएर आएकी छु म। हेर्नुहोस् त, अब वेदस्तुतिको यस श्लोकमा प्रतिपादित विषयहरूलाई श्रीधर स्वामीले यसरी संक्षेपीकरणमा श्लोकमा भन्नुभएको छ। अर्थात् ऋषिहरू सम्प्रदाय अनुसार जुन भगवानको मणिपुर आदि चक्रमा ध्यान गर्नाले मनुष्य मृत्युको भयबाट सजिलैसित पार हुन्छ, त्यस्ता भगवानलाई म आफ्नो हृदयमा उपासना गर्छु। त्यस्ता भगवानलाई म हृदयमा नै उपासना गर्छु। वेदस्तुतिको 18औं श्लोकमा उदराकाश र हृदयाकाश परमात्माको ध्यान गर्ने साधकहरू परमात्माको साक्षात्कार गरेर फेरि यो संसारमा फर्केर आउँदैनन् भनी वेदस्तुतिहरूले भनेको छन्। परमात्माको ध्यान गर्ने व्यक्ति, परमात्माको साक्षात्कार गर्ने व्यक्ति फेरि यो संसारमा फस्दैन। हेर्नुहोस्, संसारबाट छुट्टिसकेको व्यक्ति फेरि यो संसारमा डुब्दैन। अद्भुत प्रसङ्ग हजुर, यो बडा राम्रो प्रसङ्ग छ। अब यहाँ एउटा प्रश्न उठ्छ, उदर अथवा हृदयमा परमात्माको ध्यान गरेर जीवात्माले कसरी मुक्ति प्राप्त गर्ने त? उदरमा हृदयमा ध्यान गरेर मुक्ति कसरी प्राप्त गर्ने? उदर अथवा हृदयमा परमात्माको ध्यान गर्नको लागि उदर हृदयसँग परमात्माको सम्बन्ध छ कि छैन है, यो एउटा प्रश्न। यदि उदर वा हृदयसँग परमात्माको कुनै सम्बन्ध छैन भने त्यहाँ परमात्माको ध्यान गरेर परमात्माको साक्षात्कार कसरी गर्ने? हृदय अथवा उदरमा परमात्माको साक्षात्कार हुन्छ, अत त्यहाँ परमात्मा हुनुहुन्छ भन्ने हो भने जसरी जीवात्मा शरीर आदिको साथ सम्बन्ध हुनाले जीव बन्धनमा परेको छ अनि विकारी पनि भएको छ, तर त्यसै गरी परमात्मा शरीरका साथ सम्बन्धको कारणले गर्दा बन्धनमा पर्ला, विकारी पनि होला भगवान्, अनि जीवात्मा बद्ध र परमात्मा मुक्त भन्ने भेद पनि नरहला। यदि परमात्माको वस्तुत शरीर आदिको साथ सम्बन्ध छैन, सम्बन्ध भए जस्तो प्रतीति भएको हो भन्ने हो भने जीव पनि त वस्तुत शरीरका साथ सम्बन्ध भएको छैन अनि जीव बन्धनमा परेको छ भने किन भन्ने? यस प्रकार परमात्माको शरीरका साथ सम्बन्ध नभए पनि जहाँ वस्तु छैन त्यहाँ त्यो वस्तुको ध्यान गरेर के फाइदा, होइन त? मैले सर पढिरहेको छु है, हजुरहरूले कतिको बुझ्नुहुन्छ सुन्दै जानुहोस् है, सबैले नबुझे पनि सुन्दै जानु, सुन्दा सुन्दा ज्ञान हुन्छ है। शरीरका साथ सम्बन्ध भए जीव झैँ परमात्मा पनि बन्धनमा पर्ला, उभय त पास रज्जु भन्ने उक्ति चरितार्थ हुन्छ। अब अर्को अग्रिम श्लोकमा वर्णन गर्छु है, हजुर सबैजना जोडिँदै जानुहोला। यो वेदस्तुतिको अर्को श्लोकलाई मैले प्रस्तुत गरेँ। अब हेर्नुहोस् है, यहाँ चाहिँ अर्को श्लोक कस्तो दिव्य छ हेर्नुहोस् है। सुकृत विचित्र योनिषु विसन्निव हेतुतया तरतमतसकास्य न लभते सुकृतानुकृति अथ वितथा सोमो स्ववितथं तव धाम समं विरजधियोन्वयन्त्यभिविपण्यव एकरसम्। यसको म पदार्थ गर्छु है, पहिला सुन्नुहोस् है। आफूबाट निर्मित भिन्न भिन्न योनिहरूमा उपादान कारण रूपले प्रवेश गरे झैँ न्यूनाधिक भावले आगो झैँ आफूबाट निर्मित योनिहरूमा आकारित आकारमा आकारित भए झैँ प्रकाशित भइबक्सन्छ भगवान है। यस कारणले कर्म र कर्मफलबाट विरक्त भएका शुद्ध अन्तःकरण भएका साधकहरूले यी मिथ्या योनिहरूमा सत्य निर्विशेष एक रस हजुरको धामलाई जान्दछन् है। यो चाहिँ सट्ट मैले वाक्यार्थ पदार्थ गरेँ, अब वाक्यार्थ भन्छु। हजुरले आफूले बनाएका भिन्न भिन्न योनिहरूमा उपादान रूपले प्रवेश गरेर जसरी अग्नि स्वरूप त न्यूनाधिक भावले अर्थात् धेरै थोरै या सानो ठुलो भन्ने भावले रहित भए पनि आफ्नो अगाडि जुन जुन र जस्तो जस्तो उपाधि आउँछ त्यस्तै त्यस्तै उपाधिको आकारमा आकारित जस्तो देखिनुहुन्छ, होइन? हो नि त। त्यस्तै हजुर पनि आफूबाट निर्मित योनिहरूको आकारमा आकारित भए झैँ प्रतीत भइबक्सिन्छ। यसकारण यस लोक र परलोकका कर्म र कर्मफलबाट विरक्त हुनाले शुद्ध चित्त भएका साधकहरू विनाशवान मिथ्या शरीरमा सत्य र निर्विशेष एक रूपले विद्यमान हजुरको स्वरूपलाई जान्दछन्। मैले वाक्यार्थ भने है यो श्लोकको। हजुरहरूले नबुझे पनि सुन्दै जानुहोस् है, पहिला बुझिँदैन यो वेदान्तको एकदम गहिरा कुराहरू छन् आजको यो वेदस्तुति। म बिस्तारै सर पढ्दै पनि जान्छु, म स्वयं आफूलाई पनि ज्ञान हुन्छ, हजुरहरूलाई नि होस्। लाइक सेयर सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला है। लाइक यस्तो चिन्ह छ हेर्नुहोस्, आमाहरू बाबाहरू दाजुहरू को को हुनुहुन्छ होइन, अब थाहा नपाएकोलाई म सिकाउँछु। यस्तो चिन्ह छ त्यहाँ छस्स छोइदिनु होला है। अनि छेउमा चाहिँ त्यहाँ हजुरहरूले मेरो युट्युब च्यानलको छेउमा सब्सक्राइबर भनेर आउँछ है, त्यो सब्सक्राइबर भनेर त्यहाँ चाहिँ अङ्ग्रेजीमा लेखाएको छ, नबुझ्नेहरूको लागि भने मैले त्यहाँ छस्स छोइदिनु। अनि माथि एउटा घन्टा जस्तो छ त्यहाँ पनि छोइदिनु होला है, त्यो चाहिँ सब्सक्राइब हो। अनि सेयर गरिदिनु होला, सबैमा बुझ्न पाउनुहुन्छ, सबैलाई ज्ञान हुन्छ है। यो चाहिँ हजुरहरूले आफ्नो पुण्यको लागि पनि सुनाउँदा मलाई जति फाइदा पुण्य मिल्छ, हजुरहरूले सेयर गर्दा पनि त्यति नै मिल्छ है। सेयर पनि गर्दै जानुहोला। अब यहाँ हेर्नुहोस् है, वेदान्तीहरूलाई छाडेर नैयायिक र एवं साङ्ख्य आदि दार्शनिकहरू आत्माको अनेकत्व, संसारको सत्यत्व र जीव र एवं ईश्वरमा भेद छ भन्ने स्वीकार गर्छन्। हेर्नुहोस् है, वेदान्तीहरूदेखि बाहेक नैयायिक र साङ्ख्ययोग आदि साङ्ख्ययोगका दार्शनिकहरू चाहिँ आत्मामा अनेकत्व, होइन, आत्मामा धेरै छन् भन्ने कुरो चाहिँ यी साङ्ख्यले र न्यायले भन्दो रहेछ है। संसारको सत्यत्व र जीव र एवं ईश्वरमा भेद छ भनेर स्वीकार गर्ने, यो चाहिँ साङ्ख्य र न्यायका कुराहरू है, वेदान्तिको कुरो होइन। भेदवादीहरूको तर्क यस प्रकार छ कि यदि आत्मा एउटै छ भन्छौ भने एउटा कुनै जन्मदा सबै जन्मनु पर्ने होइन र? आत्मा सबै एउटै भन्छौ भने एउटा कुनै जन्मदा अर्को पनि सँगै जन्मिनु पर्ने नि त, किन जन्म फरक फरक भयो त, फरक समयमा भयो त? एउटै आत्मा हो रहेछ त हजुर, होइन? त्यस्तो पनि एउटा शङ्का निस्क्यो के, यहाँ तर्क निस्क्यो, सुन्नुहोस् है। अनि एउटा मर्दा सबै मर्नुपर्ने किन यस्तो हुँदै भएन त, किन यस्तो भएको छैन? र कुनै व्यक्ति सबै सुखी हुँदा सबै व्यक्ति सुखी हुनुपर्ने होइन र? आत्मा एउटै भए त सबै एकै नासले सुखी हुनुपर्ने नि, कोही दुखी छन्, कोही सुखी छन्, कोही कस्ता छन्, किन यस्तो भयो त? हेर्नुहोस् है। अनि एउटा दुखी हुँदा संसारका प्राणी सबै दुखी हुनुपर्ने किन भेद हुन गयो त? परन्तु व्यवहारमा यस्तो देखिँदैन, अत आत्माहरू धेरै छन् भनी मान्नुपर्छ यसकारण। अनि यसमा वेदान्तीहरू भन्छन् व्यवहारमा देखा परेका विभिन्नतालाई उत्पन्न गराउनका निम्ति मैले सर र यो अस्ति पनि हिजो पनि मैले भने जस्तो लाग्यो मलाई यो श्लोक, ए यहाँसम्म पुगेर रहेछ नि, हेर्नुहोस् अरू अरू श्लोक पनि रहेछ, हेरेँ यहाँ मैले कहाँ पुगेर रहेछ भने यो मैले हिजो भनिसकेको श्लोक रहेछ यो। सर र भने फेरि पनि भन्छु नि त, के फरक परेर है, आज पनि दोहोऱ्याउँदा केही भएन, सर र पढ्छु। मान्नुपर्ने आवश्यकता छैन। संसारका सम्पूर्ण प्राणीहरू आत्मा एउटै भए त प्रत्येक अन्तःकरण भिन्न भिन्न हुनाले प्रत्येकको कर्म, कर्म संस्कार, कर्मफल भिन्न हुनाले पनि एउटा जन्मदा अर्को नजन्मने र एउटा मर्दा अर्को नमर्ने, सुखी हुँदा अरू सुखी नहुने, कुनै दुखी हुँदा दुखी नहुने हुनसक्छ। उदाहरणको लागि आकाशमा एउटै सूर्य भए पनि भूतलमा विभिन्न घडामा पानी हालेर राख्दा घडाभित्रको पानी भिन्न भिन्न सूर्य देखिए झैँ आकाशमा सूर्य एउटै छ, प्रत्येक घडामा भिन्न भिन्न सूर्य देखिए पनि के हामीले सूर्य धेरै सूर्य भएको मान्न तयारी छौँ त? छैनौँ नि, होइन? यी प्रश्न उदाहरणहरू ल्याएका छन्, हेर्नुहोस् है। हामीहरूलाई आकाशमा एउटै सूर्य छ भन्ने कुरामा पूर्ण विश्वास छ। यहाँ भूतलमा पनि भरेर घडा राख्दा जुन भिन्न भिन्न सूर्य देखिएका छन्, सूर्यहरू घडारूप उपाधिको कारणले भिन्न देखिएका हुन्, घडाले गर्दा धेरै देखिएका हुन्, वास्तवमा भिन्न भिन्न होइनन्। त्यसरी संसारका जुन भिन्नता देखिएको छ त्यो भिन्नता उनीहरूको भित्र रहेको आत्माको भिन्नताको कारणले भएको होइन, अपितु हो उनीहरूको अन्तःकरण र कर्म संस्कारले गर्दा हो नि त भिन्न हुने त। हाम्रो जन्म फरक फरक भएको त आत्मा एउटै भए पनि मान्छेको जन्म कर्म होइन, दुःख सुख दुःख जन्म मरण भनेको चाहिँ अलग हुन्छ। केले गर्दा भन्दा अन्तःकरणले गर्दा भन्न खोजेको यति हो है फरक प्रसङ्ग। उपाधि भेदले गर्दा जीवात्मा र परमात्मामा पनि भेद सिद्ध हुनसक्छ। उदाहरणको लागि हामीले आफ्नो अनुहार कस्तो छ भनेर अनुहार हेर्न मन लाग्यो भने नहल्लाउने ऐना अगाडि राख्न पर्यो, नहल्लाउने स्वच्छ ऐनामा प्रतिबिम्ब पर्छ होइन, आफ्नो अनुहार देखिन्छ। ऐना रूप उपाधि हाम्रो अगाडि हुँदा हाम्रो अनुहार दुईटा देखिन्छ होइन, यहाँ अगाडि आफ्नो रूप पनि देखियो, ऐनामा पनि देखियो, दुईटा देखियो। एउटा अनुहार ऐनाभित्र स्पष्ट रूपले देखिएको हुन्छ भने अर्को ऐना बाहिर। यस्तै ऐना बाहिरको अनुहारको ठाउँमा परब्रह्म परमात्मा हुनुहुन्छ भने ऐनामा देखिएको अनुहार ठाउँ जीवात्मा छन्। जस्तै ऐनामा नहुँदा पनि अनुहार एउटा मात्र छ भने ऐना अगाडि हुँदा दुईटा स्पष्ट देखियो, त्यो उपाधिले गर्दा धेरै देखिया रहेछ, बुझ्नुभयो। संसार नाना देखिन्छ नि, आत्मा पनि धेरै छ कि जस्तो लाग्छ नि होइन। म भित्र र अरू हजुरभित्र भएको आत्मा एउटै भएदेखि त म मर्दाखेरि हजुर नि सँगै मर्नुपर्ने होइन र? मेरो लाइभ हेर्दै हुनुहुन्छ भने मैले हजुरसँग जाँदेर भन्दैछु, आत्मा एउटै भएको भएदेखि त म मर्दाखेरि हजुरहरू नै मर्नु पर्यो, मैले दुःख पाउँदा हजुरहरूले दुःख पाउनु पर्यो, किन भिन्न भयो त भन्ने शङ्काको निवारणको लागि यी कुराहरू छन्। त्यो केले गर्दा भएको भन्दा मेरो कर्मले गर्दा मेरो शरीरको सृष्टि भयो, जन्म भयो होइन। मेरो कस्तो कर्म छ, अन्तःकरण यी फरक फरक छ। मेरो कर्म मेरो मनमा के कुरा छ त्यो हजुरहरूमा अलग छ, त्यसले गर्दा हाम्रो जन्म चाहिँ फरक फरक ठाउँमा हुन्छ है, एउटै चाहिँ हुँदैन, बुझ्नुभयो। जन्म मरण कर्म हाम्रा सुख दुःख सबै अलग हुन्छ, यो सबै उपाधि हो, तर आत्मा चाहिँ एउटै हो। जस्तै सूर्य आकाशमा देखिन्छ होइन, त्यो सूर्य एउटै सूर्य छ, तल घडा फरक फरक राख्यो भने सबै 12-20वटै घडामा सूर्य लाग्छ नि, सूर्य धेरै त छैन नि त, एउटै हो, तर उपाधिले धेरै देखियो भने जस्तो हाम्रो यो शरीर मेरो यो एउटा उपाधि हो, हजुरको शरीर उपाधि हो, सारा प्राणीहरूका जीवहरू के रहेछ, शरीरहरू के रहेछ, उपाधि हो भन्ने बुझ्नु पर्यो है, यी कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त कति सरल गरी बताएको छ वेदस्तुति। हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन, नबुझेदेखि मैले बुझिनँ लेख्नुहोस् है कमेन्टमा, म फेरि बुझाउँछु, फेरि भ्याए जति प्रयास गर्छु है हजुर।
यस्तो अद्भुत, यो त यो ज्ञान अद्भुत छ नि। फेरि मैले हजुरहरूलाई बताइरहेको छु, त्यसैले दोहोरी दोहोऱ्याइ तिराइ चार फेरि सुन्दा पनि फरक पर्दैन, यही मात्रै सुनिराखे नि हुन्छ। हेर्नुहोस् अब अन्तःकरण, त्यसै कारण एउटा अनुहार ऐनाभित्र स्पष्ट रूप देखिन्छ, ऐना बाहिरको अनुहारको ठाउँमा परब्रह्म परमात्मा हुनुहुन्छ, त्यो जीवात्मा हुनुहुन्छ। जस्तै दृष्टान्तमा ऐना नहुँदा एउटा अनुहार एउटा मात्रै छ, ऐनाको अगाडि दुईवटा अनुहार स्पष्ट। दृष्टान्तमा करण उपाधि नहुँदा परमात्मा मात्र हुनुहुन्छ भने बीचमा अन्तःकरण रूप उपाधि आउँदा जीवात्मा र परमात्मा दुईटा हुन्छन्। फेरि अन्तःकरण हट्ने बित्तिकै केवल परमात्मा मात्रै अवशिष्ट हुन्छ। उपाधिको कारणले द्वैत जस्तो देखिए पनि उपाधि नरहेको अवस्थामा केवल परमात्मादेखि अतिरिक्त अर्को केही पनि छैन। यो संसारमा उपाधिले द्वैत देखिएको, उपाधि हट्ने बित्तिकै एक परमात्मादेखि बाहेक अरू केही छैन भन्ने सिद्धान्त छ है। यहाँ चाहिँ वेदस्तुतिको श्लोक नम्बर 3 सैसा उपनिषद ब्राह्मी पूर्वेशाम पूर्वजैर्धेता भनेको छ। ब्राह्मी उपदेश ब्रह्मको ज्ञान गराउनु उपनिषद भन्ने संज्ञा दिएको छ। वेदस्तुतिको प्रत्येक श्लोकमा उपनिषदको छाप देखिनु स्वाभाविक कुरा हो। अनि यहाँ चाहिँ उपनिषदको छाप देखिन्छ कि वेदस्तुतिमा, हेर्नुहोस् है। तत्सृष्टा तदेवानुप्राविशत, अर्थात् परमात्मा एक संसारको सृष्टि गरेर स्वयं नै यस संसारभित्र जीव रूपले प्रवेश गर्नुभयो। भगवान् स्वयं नै यस संसारमा जीव रूपले प्रवेश गर्नुभयो उपनिषदमा बताएको छ। एउटा प्रश्न उठ्न सक्छ कि परमात्माले यस संसारलाई बनाएर आफू यस संसारभित्र पस्नुभयो भन्नेको तात्पर्य के हो त? जसरी कुनै एउटा व्यक्ति घर बनाएर घरभित्र प्रवेश गर्छ भने परमात्मा पनि यस संसारलाई बनाएर संसारभित्र प्रवेश गर्नुभएको हो त? होइन। नत्र त भगवान् व्यापकको अर्थै भएन नि त। भगवान् त्यहाँ भित्र प्रवेश गर्नु भने बाहिर खाली हुने भयो नि त, व्यापक नहुने भयो। यो कुरा मिलेन हेर्नुहोस् है। यदि यसो हो भने परमात्माको व्यापकतामा हानि हुन्छ। जसरी घर बनाउनु पर्दा मानिसले घर बाहिर बसेर घर बनाउँछ, उभा घर हुँदा भित्र बस्छ अभाव हुन्छ, घरभित्र हुँदा घर बाहिर उसको अभाव हुन्छ। परन्तु परमात्मा व्यापक हुनाले बाहिरभित्र सबैतिर परिपूर्ण हुनुहुन्छ। फेरि उहाँले आफ्नो योनिहरूको सृष्टि गरेर, हेर्नुहोस् है, मैले दिव्य कथा बताइरहेको छु, कतिको बुझ्नुभयो, गरेको जीवहरूभित्र प्रवेश गर्नु भन्नुको तात्पर्य के हो त भन्ने प्रश्नमा हामी जस्ताको तस्तै रहिरहन्छ। जुन परमात्मा सृष्टिभन्दा पहिला नै संसारको कारण रूपले विद्यमान छ भने संसारमा के प्रवेश गर्ने? प्रवेश गर्नु भन्नुको तात्पर्य त जसरी मानिस घरभित्र प्रवेश गर्छ बाहिर उसको अभाव हुन्छ, परमात्मा नि संसारभित्र प्रवेश गर्दा बाहिर उहाँको अभाव हुन्छ भन्ने चाहिँ यो कुरो होइन, मिल्दैन। मैले सर बताएको छु, हिजो पनि यो कुरो बताए हुनाले छिट्टै बताएँ, सबैजना नआत्तिनु होला है। म आउँछु, प्रसङ्गमा आउँछु। एकपटक लाइक गरिदिनुहोस् न है हजुर सबैले, लौ त एकपटक सबैले यो प्रसङ्ग अहिले वेदस्तुतिको चलिरहेको छ, सबैले एक लाइक गरिदिनुहोस् है। यस्तो चिन्ह छ है आमा बुबा, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है। सब्सक्राइब गर्ने चाहिँ त्यहाँ एउटा घेरा हुन्छ, त्यहाँ सब्सक्राइब भनेर अङ्ग्रेजीमा लेखाएको छ, त्यो छोइदिने मात्रै हो। हजुरहरूले छस्स छोइदिनु भयो भने त्यो सब्सक्राइब हुन्छ है। अनि त्यहाँ माथि घन्टी हुन्छ एउटा, त्यो घन्टी बेलमा छस्स छोइदिनु होला, सब्सक्राइब हुन्छ। नजानेको लागि सिकाएको है मैले, सुन्नुहोस्। अनि यहाँ परमात्माले आफूले बनाएको योनिभित्र प्रवेश गर्नुभयो भन्नुको तात्पर्य नहलाउने सोचा ऐना अगाडि ल्याउँदा ऐनाभित्र आकाश प्रवेश गरे जस्तै परमात्मा विभिन्न योनिभित्र प्रवेश गर्नुभयो भनिएको हो। आकाश व्यापक हुने हुनाले ऐना आफ्नो अगाडि ल्याउनुभन्दा पहिला नै ऐनाभित्र आकाश छ, हेर्नुहोस् है, ऐनाभित्र आकाश छ। ऐनाको अगाडिपट्टिको भाग मात्र नभएर पछाडिपट्टिको भागमा पनि आकाश पहिलादेखि नै प्रविष्ट हुन्छ, परन्तु पछाडिपट्टिको भाग अस्वच्छ भएको हुनाले त्यहाँ आकाश नभए जस्तो देखिन्छ होइन त। आकाश ऐनाभित्र मात्रै देखिन्छ त होइन, आकाश त ऐना बाहिर पनि त छ नि, त्यहाँ त त्यो नभएर पो त ऐना देखिने कुरो पारो नभएर नदेखिया हो। आकाश त त्यो ऐना पछाडि पनि छ। त्यसरी ऐनाभित्र आकाश प्रवेश गर्यो भन्ने व्यवहार गर्छौँ। ऐनाको अधिष्ठान रूपले पहिलादेखि नै ऐना थियो। हेर्नुहोस् है, कति दिव्य कथाहरू छन् हेर्नुहोस् त। सर मैले बताउँदाखेरि अझै बुझ्न कति कठिन छ। पहिलादेखि नै ऐना थियो। यसरी वेदान्त र साङ्ख्यको सिद्धान्तको सत्कार्यवाद सिद्धान्त हो भन्ने कुराहरू यहाँ बताइन्छ। यहाँ हेर्नुहोस् है, इन्द्रिय शरीर, इन्द्रिय, मन, बुद्धि रूप उपाधि मायाका कार्य हुनाले मिथ्या हुन्। यी मिथ्या रूप उपाधिहरूलाई यहाँ वितथ भनेको छ। वितथ श्लोक आयो नि त। यस्ता मिथ्या रूप उपाधिहरू सत्य समर एक रूपले परमात्माको ज्ञान गर्न सकिन्छ। अब यी प्रसङ्गहरूलाई वर्णन गर्दै म अर्को प्रसङ्गतिर गएँ है त, अर्को श्लोक है। अब यहाँ आजको प्रसङ्ग चाहिँ यसमा जाउँ है, नयाँ प्रसङ्ग कोट्याउन कस्तो के रहेछ। स्वकृतपुरे स्वामी स्ववितथ स्वकृतपुरे स्वामी स्वकृतपुरे स्वामी स्वबहिरन्तर संवरणम् तव पुरुषं वदन्त्यखिल शक्तिधृतुं सकृतम् इति नृगतिं विवेच्य कवयो निगमावपनम् भवत उपासते घ्रिमववं भुवि विश्वसितः। यसको पदार्थ गरे है त यो श्लोकको।
आफ्ना कर्महरूद्वारा उपार्जित यी मनुष्य शरीरमा भोक्ता रूपले विद्यमान जीवात्मालाई सम्पूर्ण शक्तिहरूलाई धारण गर्ने हजुरको अंश हो भनी भन्दछन्। कार्य र कारणबाट रहित यस प्रकार जीवको गतिलाई जानेर विवेकी मुमुक्षुहरू वैदिक कर्म बीज जहाँ रोपिन्छन्, संसार नाश गरिदिने हजुरको चरणकमललाई अत्यन्त विश्वासका साथ मर्त्यलोकमा उपासना गरिन्छन्। है, मैले यसको पदार्थ गरेँ वाक्यार्थमा। आफ्ना कर्महरूद्वारा उपार्जित मनुष्यादि शरीरहरूमा भोक्ताका रूपमा विद्यमान जीवात्मालाई बाहिर र भित्रको आवरणले शून्य भएका तथा सम्पूर्ण शक्तिहरूको आश्रय भएका हजुरको अंश हो भनी भन्दछन्। जीवात्माहरूको यस्तो स्वरूपलाई विचार गरेर विवेकी मुमुक्षुहरू यस मर्त्यलोकमा मोक्षरूपी फल प्राप्त गर्नको लागि संसार नाशक हजुरको चरण कमल रूपी खेतमा पूर्ण विश्वासका साथ वेदको निष्काम रूपी बिउ छर्ने गर्छन्। अब यसको म बिस्तारै यसको अर्थ खुलाउँदै भन्दै जान्छु है। यहाँ भन्न खोजेको कुरा के हो त यो श्लोकले भन्ने कुरो। भक्तिपूर्वक गरिएका वेदविहित कर्मद्वारा भगवान प्रसन्न हुनुहुन्छ। बुझ्नुभयो? भक्तिपूर्वक गरिएका वेदविहित कर्महरूद्वारा भगवान प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न भएपछि उहाँले आफ्ना भक्तहरूलाई ज्ञान प्रदान गर्नुहुन्छ। यो त सजिलो छ नि, बुझिएन र हजुर? यो सरल गरी भने त्यो ज्ञानद्वारा जीवात्माहरूले दुःखको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्तिको रूप मोक्षलाई प्राप्त गर्छन् भनेको छ। यो चाहिँ महत्त्वपूर्ण कुरो हो, बुझ्नुभयो? यो चाहिँ यति कुरो मात्रै बुझेर हामीले अनुसरण गऱ्यौँ भने पनि ठुलो कुरो हो है। यो कुरो हजुरहरूले बुझ्नुभयो होला, यो त सरल गरी बताएको छ नि त, यो कुनै कठिन छैन है। अतः वेदान्तका जति पनि ग्रन्थहरू छन् ती सम्पूर्ण ग्रन्थहरूमा वर्णाश्रम धर्ममाथि बढी जोड दिएको छ। वेदान्तका जति पनि ग्रन्थहरू छन् ती सबै ग्रन्थहरूमा वर्णाश्रम धर्ममाथि पनि जोड दिएको छ। गीतामा भगवानले अर्जुनलाई यस प्रकार भन्नुभएको छ कि हे अर्जुन, जुन परमात्मा यस सृष्टिक्रमको प्रारम्भ भएको छ, जसबाट सम्पूर्ण संसार व्याप्त छ, त्यो परमात्मालाई आफ्नो वर्णाश्रम धर्मद्वारा पूजा गर। होइन, वर्णमा त यो वर्णले यो गर्ने, योले यो गर्ने भनेर छुट्याएको छ नि त, होइन? हामी आफूले आफ्ना पाराले गर्नु भएन नि त, त्यो जे बताएको छ त्यो अनुसारले गर्ने। भगवान प्रसन्न भएपछि तिमीले सिद्धि अर्थात् अन्तःकरणको शुद्धिलाई प्राप्त गर्नेछ। यहाँ भनेको छ नि त, यत प्रवृत्ति भूतानायन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्षः सिद्धिं विन्दन्ति मानवाः। यो गीताको श्लोक। श्रीमद् भागवतमा देवर्षि नारद व्यासलाई उपदेश दिँदै भन्नुहुन्छ, यो कर्मभूमिमा कर्मको फल भगवानमा अर्पण गरेर भगवानलाई प्रसन्न गराउनका लागि जुन कर्म गरिन्छ त्यही कर्मले नै भगवानको भक्तिले युक्त भएको ज्ञानलाई उत्पन्न गर्छ है। यति गहिरो गरी त्यही ज्ञानद्वारा नै साधकले आध्यात्मिक आदि तीन पापहरूबाट छुटकारा प्राप्त गर्छ। बडा अद्भुत मार्मिक कुराहरू पो छन् हजुर, कतिको बुझ्नुभयो है। यही प्रश्न उठ्छ कि उठ्छ होइन, कर्म त बन्धन हुन्छ भन्ने कुरा सुनिन्छ होइन, कर्म त बन्धन भनिन्छ नि त, कर्म बन्धनबाट कसरी छुट्ने भनिन्छ नि, कर्मलाई बन्धन भनेको छ। अब बन्धन भन्ने कुरा सुनिन्छ। विद्वानहरूको यस प्रकारको भनाइ छ, कर्मद्वारा बन्धन हुन्छ भने ज्ञानद्वारा साधक भवबन्धनबाट छुट्छ। अत योगीहरू कर्म गर्दैनन्। कर्मणा बध्यते जन्तुरे विद्यया च विमुच्यते तस्मात् कर्म न कुर्वन्ति यतयः पारदर्शिनः भनेको छ। त्यसैले त विद्वानहरू चाहिँ बुझेका व्यक्तिहरू चाहिँ कर्म गर्दैनन् भनेको छ, कर्मबाट छुट्छन्। यहाँ यस्तो छ कि अब कर्मद्वारा त बन्ध हुन्छ भन्ने कुरा सुनिन्छ। विद्वानहरू यस प्रकार कर्मद्वारा बन्धन हुन्छ भने ज्ञानद्वारा साधक भवबन्धन छुट्छ है। अब यसको उत्तरमा नारदजीले भन्नुभएको छ, हेर्नुहोस् व्यासजी, कर्मले बन्धन हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। हेर्नुहोस् न, कर्म नगर्नु भनेको छ। अब कर्म नगरे कसरी चाहिँ होला त, ल भन्नुहोस् त, ज्ञान प्राप्त भन्ने कुरामा बडा शङ्का छ नि त। कर्म बन्धन भनेको छ, ल अनि कर्म छोड्नु त, हेर्नुहोस् न। अब हेर्नुहोस् व्यासजी, कर्मले बन्धन हुन्छ भन्ने कुरा शास्त्रमा बताएको छ, परन्तु भगवानको भक्तिले रहित भएको कर्म चाहिँ बन्धन हुन्छ भनिएको हो। भगवानको भक्तिले युक्त भएको कर्मद्वारा बन्धन नभएर त्यो उल्टो बन्धनको निवृत्ति पो हुन्छ त। भक्तिले युक्त कर्म चाहियो भने हो कि कर्म त्यस्तै सिधै कर्म भने होइन, भगवानको भक्तियुक्त कर्म चाहिँ हुनु पर्यो। जस्तै व्यवहारमा रुगा लागेको बेला घिउ खाएमा रुगा बढ्छ भनिन्छ पनि। अनि जुन घिउले रुगा बढ्छ त्यो घिउमा मरिच अदुवा हालेर खाएमा त्यो घिउद्वारा रुगा सन्चो हुन्छ हेर्नुहोस् होइन। अथवा घिउले रुगा बढाउँछ पनि भन्न सकिन्छ, रुगा हटाउँछ पनि भन्न सकिन्छ। अरू द्रव्यद्वारा शोधित नभएको घिउ रुगा बढाउँछ, अन्य द्रव्यद्वारा शोधित घिउद्वारा रुगा घट्छ। यस्तै भगवानको भक्तिले रहित भएको कर्मले संसार बन्धनलाई बढाउँछ भने भगवानको भक्तिले युक्त भएको कर्मले जीवबन्धन सदा समाप्त पारिदिन्छ। भागवतमा यो कुरो भनियो। ल कस्तो राम्रो कथा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरो मैले त्यही भएर टिप्दै पनि गएको छु नि, हजुरहरू पनि बुझ्दै जानुहोस् है। यो बडा महत्त्वपूर्ण कुरोहरू भनिरहेको छु, हजुरहरूले कतिको बुझ्नु भएको छ, के भयो के कुरो आयो भने नि म फेरि यहाँ हजुरहरूलाई म प्रश्न यता फर्की। शास्त्रहरूमा वेदान्तीहरू विद्वानहरू के भन्छन् भने कर्मलाई बन्धन भनेको छ है, कर्म गर्नु बन्धन भनेको छ। अब कर्म गर्नु बन्धन पनि हो, कर्म मुक्ति पनि हो। यसलाई के गर्नु पर्यो भने जस्तै भक्तियुक्त कर्मले चाहिँ मुक्ति दिलाउँछ। हेर्नुहोस् है, भक्तियुक्त यहाँ भनेको छ नि त, भक्तिले रहित कर्मले चाहिँ संसार बन्धनमा बाँधिदिन्छ, भक्तिरहित कर्मले चाहिँ। अनि भक्तिले युक्त भएको कर्मले जीवलाई बन्धनलाई सधैँबाट समाप्त पारिदिन्छ, चुडाली नै दिने रहेछ। भक्तिरहित र भक्तियुक्तको कुरा आयो। जस्तै व्यवहारमा नि कर्म गर्नु पनि भनेको छ अनि कर्म छोड्नु भनेको कारण यो हो। अनि जस्तै उदाहरण घिउ छ नि, घिउ रुगा लागेको मान्छेले घिउ खानु हुँदैन भन्ने पनि छ, रुगा बढ्छ भनेको छ होइन। अब त्यही घिउमा मरिच अदुवा सबै कुरा हालेर त्यो घिउलाई मजाले पखाल खारेर खायो भने त्यो घिउले रुगा निको पनि हुन्छ। हेर्नुहोस् है, अब घिउ खानु पनि नखानु पनि रुगा लाग्छ पनि लाग्दैन पनि भने जस्तो कर्मले बन्धन पनि पार्छ बन्धन पनि पार्दैन भनेको भक्तिरहित र भक्तियुक्त। शुद्ध घिउले रुगा लागे जस्तो मरिच होइन ल्वाङ के सुकुमारी टन्न हालेर मजाले खारेर बनाएको घिउले रुगा निको हुन्छ भने जस्तो यहाँ कर्मको उदाहरण बडा गजबसँग गरेको छ। हजुर कतिको बुझ्नुभयो बुझ्नु भएन, बडा अद्भुत कुरा पो आएछ। यो वेदान्तका कुराहरू बुझ्न चाहिँ जटिल हुन्छ, तर नबुझी नहुने कुरो चाहिँ यही हो है, यही नै हो। मैले अहिले यतिखेर आएको जुन लाइभ छ नि, यो लाइभ चाहिँ बडा महत्त्वपूर्ण छ है। आमा बुबा हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मैले हजुरहरू सबैलाई मैले आदर साथ प्रेम प्रणाम गरेर भनेको छु, यो समय नछुटाउनु होला। यो चाहिँ मेरो वेदान्तको समय। वेदस्तुति हेर्नुहोस् त, यो अति दिव्य, यति मजासँग गर्नुभएको छ यो स्वामीजीले। हेर्नुहोस् है, यहाँ उहाँ ब्रह्मलीन भइसक्नुभयो महापुरुष। हेर्नुहोस् उहाँले कस्ता कस्ता ग्रन्थहरू लेख्नु भएको छ, हाम्रो जीवनले नसकिने गरी लेख्नु भएको छ। म यही कुराहरूलाई पढ्दैछु, अध्याय गर्दैछु आजकल, बडा आनन्द आएको छ। हेर्नुहोस् मलाई यति आनन्द आएको छ, हजुरहरू पनि मा पनि त्यो आनन्द पसोस् भन्नको लागि म लाइभमा आज बुझ्नुभयो। सबैजनाले यो लाइभलाई पनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यस्तो चिन्ह छ त्यहाँ छ्वास्स छोइदिनुहोस् है। अनि सब्सक्राइब भनेर लेखा हुन्छ त्यो छेउमा सब्सक्राइब चिन्ह, अनि माथि बेल घन्टी छ त्यहाँ छ्वास्स छोइदिनुहोस्। नजानेको लागि म सिकाइदिने हो। किन मैले यो हराउनु परेको भन्दाखेरि अचेलको जमाना यही मिडियाकै छ। हेर्नुहोस् यहाँबाट भए मैले हजुरहरूलाई आनन्दसँग कथा सेयर गर्न सक्छु, मैले जानेका कुरा सेयर गर्न पाउँछु, मेरो काम छ, फुर्सद छ हजुर, आनन्दले सुनाउँछु। अब पुरुषोत्तम महिना लाग्यो, एक महिनासम्म पुरुषोत्तम मास होइन हजुर, पुरुषोत्तम मासको महात्म्य कथा पाठ पनि लिएर सधैँ आउँछु। हजुरहरूले सुन्न पाउनुहुन्छ घर बसी बसिकन। कस्तो अद्भुत कथा मैले बिहान बताएँ हेर्नुहोस् पुरुषोत्तम महात्म्यका। त्यसो भए सब्सक्राइब गरिदिनु भयो भने अनि आनन्दले सुन्न पाउनुहुन्छ नि त, कति आनन्द आउँछ हेर्नुहोस् त। जोडिँदै जाउँ है हजुरहरू सबैजनालाई। हेर्नुहोस् यहाँ अर्को पनि प्रसङ्ग आयो हेर्नुहोस् है। देवर्षि नारदद्वारा शिक्षित कुनै वेदव्यासले ब्रह्मसूत्रमा वर्ण धर्म र आश्रम कर्महरूको अनुष्ठान नगरिकन कुनै ज्ञान कुनै हालतमा पनि उत्पन्न हुँदैन भन्ने कुरा बताउनु भएको छ। जस्तै ब्रह्मसूत्रमै पनि रहेछ। ब्रह्मसूत्रमै वर्ण धर्म र आश्रम कर्महरूको अनुष्ठान यदि नगरिकन कुनै पनि हालतमा ज्ञान उत्पन्न हुँदैन भनेको छ। वर्णाश्रम धर्मलाई पालना यदि गरेन भने, अनुष्ठान त्यो बताए अनुसारको पालना गरेन भने। यसै गरी भगवान्ले रामगीतामा लक्ष्मणलाई उपदेश गर्ने क्रममा वर्णाश्रम धर्मको अनुष्ठान नगरिकन चित्त शुद्ध हुँदैन भनेको छ। वर्णाश्रम धर्मको चाहिँ अनुष्ठान गर्नै पर्छ भनेको छ है। कुराहरू बुझौँ है। रामगीता पनि म पछि हजुरहरूलाई सुनाउँछु, बडा अद्भुत छ, कति आनन्द आउँछ हजुर रामगीता त पख्नुहोस् न। म रामगीता पनि म हजुरहरूलाई सुनाउँछु, यो महाभारत सकियोस् महाभारत अहिले भीष्म पर्व पुगेको छ। मैले आज भीष्म पर्वको दोस्रो दिनको युद्धको कथा मैले बताएँ। आज उत्तर कुमार र मरेको प्रसङ्ग मैले पहिलो दिनको कथा मैले आनन्दले सुनाएँ। हजुरहरू कति जोडिनु भयो जोडिनु भएन, हेर्नुहोस् कति अद्भुत कथाहरू सुनाइरहेको छु महाभारतका है। रामगीतामा पनि त्यही गरी वर्णाश्रम धर्मको अनुष्ठान नगरिकन चित्त शुद्ध हुँदैन भन्ने कुरा बताउनु भएको छ। यसै गरी आद्य गुरु भगवान् शङ्कराचार्यले अपरोक्षानुभूति ग्रन्थको प्रारम्भमै वर्णाश्रम धर्मको अनुष्ठान गर्नु नै साधकहरूको लागि ठुलो तपस्या हो भन्नुभएको छ है। वर्णाश्रम धर्मको अनुष्ठान गर्नु नै, त्यही तपस्याद्वारा भगवान् साधकहरूमाथि प्रसन्न हुनुहुन्छ। प्रसन्न भएका भगवान्ले साधकहरूका लागि ज्ञान प्राप्तिको लागि चार साधन प्रदान गर्नुहुन्छ। ज्ञानका ती चार साधनहरू के के हुन् त? ल, ज्ञानका चार साधन बडा अद्भुतसँग बताएको छ है हजुर। यहाँ नित्यानित्य वस्तु विवेक, यमत्रार्थ फलभोग विराग, समाधि षट्सम्पत्ति र मुमुक्षुता, यी चाहिँ चार साधन हुन् है ज्ञान प्राप्तिका लागि। ल, यो त टिपेरै राख्नु भए पनि हुन्छ। ज्ञानको लागि ज्ञानका ती चार साधनहरू के के हुन् त? नित्यानित्य वस्तु विवेक, यो पनि जान्नुपर्छ है। हेर्नुहोस् है, चार साधकहरूका लागि ज्ञान प्राप्तिको लागि चार साधन प्रदान गर्नुहुन्छ। यी चाहिँ के के हुन् त? नित्यानित्य वस्तु विवेक, यमत्रार्थ फलभोग विराग, समाधि षट्सम्पत्ति र मुमुक्षुता। यो चाहिँ बडा टिप्नै पर्ने कुरो। अब कपीमा टिप्नु भए टिप्नुहोस्, नटिपे पनि मनले चाहिँ टक्क टपक्क टिपेर कहिल्यै पनि नबिर्सिने गरी छाप राख्नुहोस् है। यहाँ नित्यानित्य वस्तु विवेक, यमत्रार्थ फलभोग विराग, समाधि षट्सम्पत्ति र मुमुक्षुता, यी चार साधन है, बडा महत्त्वपूर्ण कुरो। अनि यहाँ वेदहरू भन्छन् साधकहरू हजुरको चरण कमल रूपी खेतमा मोक्ष रूपी फल प्राप्त गर्नका लागि वेदको निष्काम कर्मरूपी बिउ छर्दछन्। यसकारण यस श्लोकमा वेद विहित कर्महरूको अनुष्ठान गरेर ती कर्मफल परमात्माको चरण कमलमा अर्पण नगरी जीवात्माहरूले मोक्ष प्राप्त गर्न सक्ने हुँदा मुमुक्षु जीवात्माहरू मोक्ष प्राप्तिको लागि वेदविहित कर्मद्वारा भगवानको पूजा गर्छन् भन्ने कुरा बताइयो। वेदविहित कर्महरू गर्दै, ल हेर्नुहोस् है, म यहाँ बताइमा सरल, हजुरहरूले सरल नबुझे नि, वेदविहित कर्महरूलाई गर्दै ती कर्मका फलहरू चाहिँ भगवान्लाई अर्पण गर्नु भनेको छ। हामी आफूले राख्ने होइन है हजुर, फल जति आफूले बटुलेर राख्ने भने होइन, फल चाहिँ भगवान्लाई अर्पण गर्नु भने। वेदविहित कर्महरू चाहिँ गर्दै जाने, फल भगवान्लाई अर्पण गर्दै जाने, चरण कमलमा अर्पण नगरी जीवात्माले मोक्ष प्राप्त गर्न नसक्ने हुँदा मुमुक्षु जीवात्माहरू मोक्ष प्राप्तिको लागि वेदविहित कर्मद्वारा भगवानको पूजा गर्छन् भन्ने कुरा बताइयो। वेदस्तुतिको यस श्लोकमा प्रतिपादित विषयलाई श्रीधर स्वामीजीले श्लोकमा यसरी संक्षेपीकरण गर्नुहुन्छ। हे भगवान, हजुरको अंश भएको म जीवात्माको बन्धन हजुरकै मायाको कारणले भएको हो। अत हजुरले नै मलाई आफ्नो चरणको सेवामा लगाएर संसारको बन्धनबाट पार लगाइबक्सिस् भन्न खोज्या हो। हेर्नुहोस् त, म हे भगवान, म हजुरकै अंश भएको म जीवात्मा बन्धनको कारणले, हजुर जीवात्माको बन्धन हजुरकै मायाको कारणले भएको हो। बन्धनमा पऱ्यो भने पनि त्यो भगवान्कै मायाको कारणले बन्धनमा परेको हो त्यो जीव। हेर्नुहोस् है, कति राम्रा कुराहरू छन्। अत हजुरले नै मलाई आफ्नो चरणको सेवामा लगाएर संसारको बन्धनबाट पार लगाइबक्सेस् हजुर। हे भगवान, हजुरले अब यसरी भक्ति नगरी ज्ञान मार्गमा प्रवेश गर्न कठिन हुन्छ भन्ने कुरा देखाउँदै मोक्षको लागि हजुरको भक्ति नै पर्याप्त साधन हो भन्दै अर्को वेदाकाहरू आगामी श्लोकमा यो स्तुति गर्छन्। हेर्नुहोस् है, अर्को श्लोकमा चाहिँ भक्ति नभइकन सबै मोक्षको साधनको लागि भक्ति नै पर्याप्त हो भन्ने कुरो बुझायो। अब अन्त्यमा गएर हेर्नुहोस् है, दुरवगमाते तत्त्वनिगमायत तनोस् चरित महामृताब्धि परिवर्त परिश्रमणा न परिलसन्ति केचिदपवर्गमपि सुरते शरण सरोजहं सकुल सङ्ग विसृष्ट गृह। हेर्नुहोस् त, वेदस्तुति कति मार्मिक छ हेर्नुहोस् त। अब यसको म पदार्थ गरेँ है त। हे ईश्वर, दुर्बोध आत्मतत्त्वको ज्ञान गराउनको लागि शरीर ग्रहण गर्नुभएका हजुरको कथारूपी अमृतको महासागरमा डुबुल्की मार्नाले सांसारिक दुःखबाट छुटकारा प्राप्त गरेका मोक्ष चाहँदैनन्। हेर्नुहोस्, मोक्ष पनि चाहँदैनन् भगवानका भक्तहरूले भन्ने प्रसङ्ग छ। बडा अद्भुत र बडा मार्मिक। हेर्नुहोस् है, हे ईश्वर, दुर्बोध आत्मतत्त्वको ज्ञान गराउनको लागि नै हजुरकाले विभिन्न समयमा विभिन्न अवतारले विभिन्न लीला गरिबक्सन्छ है। आत्मतत्त्वकै विज्ञान गराउनको लागि हो। भगवानले विभिन्न समयमा विभिन्न अवतार लिएर विभिन्न लीला गरिबक्सिन्छ। हजुरका जिज्ञासु भक्तहरू हजुरको लीलारूपी अमृतको महासागरमा गोता लगाएर संसार मार्गको भ्रमणबाट श्रमबाट सधैँका लागि मुक्त हुन्छ। हेर्नुहोस्, भगवानका भक्त चाहिँ यस्ता हुन्छन्। हेर्नुहोस् के हुन्छन्, जिज्ञासु भक्तहरू चाहिँ हजुरकै कथा लीलारूपी अमृतको महासागरमा गोता लगाउँछन्, डुबुल्की मार्छन् र संसार मार्गको भ्रमणको श्रमबाट नै सधैँका लागि मुक्ति हुन्छन्। हजुरका कतिपय यस्ता भक्त त मोक्षको पनि इच्छा चाहँदैन, मोक्षको पनि इच्छा हुँदैन। भगवानका भक्तहरू, प्रिय भक्तहरूलाई त मुक्तिको पनि इच्छा हुँदैन। हेर्नुहोस् हजुर, त्यस्ता हुन्छन्। भगवानको कथा, भगवानको कीर्तन, भगवानका लीला गुणानुवाद कीर्तन बिना बाँच्नै सक्दैन। हेर्नुहोस्, त्यति भए पुग्यो। यस्ता छन् कुनै भक्त। यस समयमा यहाँ हेर्नुहोस् है, यहाँ के भनिएको छ भने भगवानले समय समयमा किन अवतार लिनुहुन्छ भन्ने कुरामा एउटा ठुलो जिज्ञासाको विषय छ। भगवानले स्वयं गीतामा आफ्नो अवतार ग्रहणको तीनवटा प्रयोजन बताउनु भएको छ। भगवानले गीतामा आफ्नो अवतारको प्रयोजन तीनवटा बताउनु भएको छ है। यो कुरा महत्त्वपूर्ण कुरो बताएँ मैले, टिप्दै जानु होला, हेर्दै पनि जानु होला है सबैले। लौ त खोइ हजुरहरू सबैजना अहिले हराउनु भयो नि, सबैजनाले लौ त यहाँ लाइक गर्नु होला। यहाँ कतिले त जान्नु पनि भएको छैन होला। यस्तो चिन्ह हुन्छ, यहाँ यो चिन्ह हुन्छ, हजुरहरू लाइक पनि गरिदिँदै जानुहोस् त सबैले। लौ त एकैचोटि गरिदिनुहोस् त। खै हजुरहरू म यहाँ एकछिन कुरिरहेको छु। ल सबैजना यहाँ जति जोडिनु भएको छ गरिदिँदै जानुहोस् त। अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ यतापट्टि छेउमा चिन्ह हुन्छ, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ। कति बुढा आमाहरूले त जान्नुहुन्न होला, त्यहाँ छेउमा चाहिँ सब्सक्राइब भनेर अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ छस्स छोइदिनु होला है। अनि माथि घन्टी हुन्छ, त्यहाँ बेल बजाइदिनु होला है सबैले। महत्त्वपूर्ण कुरो, यस्तो कुराहरू त हामीले मात्रै सुनेर जानेर हुँदैन नि हजुर, सबै माझ पुगोस् न, सबैलाई सेयर गर्नुपर्छ, सेयर गरिदिनुहोस् है, सबैले सेयर गरिदिनुहोस् ल। यहाँ हेर्नुहोस्, अनि के भनियो भन्दा भगवानका आफ्नो अवतार ग्रहणको तीनवटा प्रयोजन बताउँदै हे अर्जुन, दुष्टको नाश, सज्जनहरूको संरक्षण र धर्मको थापनाको लागि भगवानले अवतार लिनुभएको रहेछ। के को रहेछ? भगवानले अवतार लिनुको प्रयोजन के रहेछ भन्दा दुष्टको चाहिँ नाश, सज्जनहरूको संरक्षण र धर्मको थापनाको लागि भगवानले अवतार लिनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा है। यी पनि कुरा यो त गीताजीमा छ नि त यो प्रसङ्ग है, यो थाहा छ, भनिन्छ नि एउटा श्लोक, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने श्लोकको अर्थ हो यो है। यो भागवतमा राखियो। तीनवटा प्रयोजन रहेछ भगवानले अवतार लिनुको प्रयोजन के रहेछ त? दुष्टहरूको नाश, सज्जनहरूको संरक्षण र धर्मको स्थापना, यति हो। भगवानले अवतार जति लिनु भएको छ नि यी सबै प्रयोजन यी तिनवटा मात्रै हो है। यी कुराहरू बुझ्नुहोला। भगवानको अवतारको मुख्य प्रयोजन आफ्ना भक्तहरूलाई संसार सागरबाट पार लाउनु पनि हो है, संसार सागरबाट पार लगाउनु पनि हो। संसारका प्राणीहरू अनादिकालदेखि अविद्या, काम, कर्मको भुमरीमा हेर्नुहोस् परि इष्ट वस्तुको प्राप्ति र अनिष्ट वस्तुको परिहारका लागि निरन्तर लागिरहन्छन्। संसारका प्राणी के गरेका छन्? राम इष्ट वस्तु भनेको आफूलाई मन परेको कुरो चाहिँ मिलोस्, मन नपरेको कुरो चाहिँ हटोस्, यति होइन त हामीले चाहेको हजुर। हामी संसारका प्राणी जति पनि जीवित प्राणीहरू छौँ, हाम्रो चाहना यति हो कि होइन त? हामीलाई मन परेको कुरो चाहिँ मिलोस्, मन नपरेको कुरो हटोस्, यति होइन त? इष्ट वस्तुको प्राप्ति, अनिष्ट वस्तुको परिहार, यति हो संसारका मान्छे प्रवृत्त हुने। हेर्नुहोस् है, अनादिकालदेखि किन लागेका छन्, यो महत्त्वपूर्ण कुरो लाग्यो मलाई हजुर। त्यसैले यहाँ हेर्नुहोस् है, नजानेर अनि के हुन्छन्, यो बडा महत्त्वपूर्ण कुरो है। इष्टवस्तुको अनि अनादिकालदेखि अविद्या काम कर्म भुमरीमा, अविद्या काम र कर्मको भुमरीमा परी इष्टवस्तुको प्राप्ति लागिरहन्छन्। परन्तु इष्टवस्तुको प्राप्ति र अनिष्टवस्तुको सही उपायलाई नजानेर, त्यसको तरिका नजानेर, हेर्नुहोस् है, त्यसको सही उपायलाई नजानेर अनि जन्म मृत्युको चक्करमा निरन्तर के हुन्छन्, गोता मारिरहन्छन्। अब त्यो जन्म मृत्यु भइरहन्छ, त्यो नजानेर, त्यो तरिका नजानेर इष्टवस्तु कसरी प्राप्त गर्ने र अनिष्ट वस्तुलाई कसरी परिहार गर्ने भन्ने कुरो नजानेर अनि यो संसारमा जतिखेर पनि जन्म मरणको चक्रमा परिरहेको छ। त्यो चाहिँ अज्ञानीले है, अज्ञानीले त्यसको तरिका नजानेर त्यो कुरा बताएको छ। त्यस्ता दुखी प्राणीहरूको उद्धारको लागि नै, यस्ता दुखी प्राणीहरूको उद्धारको लागि नै भगवान्ले अवतार लिनुभयो भन्ने प्रसङ्ग चाहिँ यो श्लोकले सार, यो श्लोकको मुख्य सार चाहिँ त्यति नै हो है हजुर। यहाँ टिप्दै पनि जानुहोला। भगवान्ले अवतार नलिकन भगवान्बाट भक्तहरूमाथि अनुग्रह, हेर्नुहोस् है, भगवान्ले अवतार नलिकन भगवान्बाट भक्तहरूमाथि अनुग्रह र दुष्टहरूमाथिको दमन र धर्म संरक्षण रूपी लीलाहरू सम्भवै छैन। अवतार लिनै पर्छ। हेर्नुहोस्, भगवान्ले यी अवतार नलिकन यी कुरा सम्भवै हुँदैन। जब भगवान्बाट नै कुनै प्रकारका लीलाहरू नै भएका छैनन् भने ती लीलाहरूको वर्णन, श्रवण, स्मरण हुने कुरै भएन। भगवान्ले अवतारै लिनु भएन भनेदेखि त हैन, भगवान्ले कुनै प्रकारका लीला नै गर्नुभएको छैन भन्यो भने त अनि उहाँको लीला कसरी सुन्ने, कसरी श्रवण गर्ने, कसरी वर्णन गर्ने, कसरी स्मरण गर्ने त अनि यो कुरा उठ्यो त उठेन नि। अनि यिनै चरित्रहरूको वर्णन, श्रवण, स्मरण नभइकन निरन्तर मान्छे के भइदिन्छ अनि विषयमा फेरि आसक्ति हुन्छ। हेर्नुहोस् है, विषयमा आसक्ति भएको मन विषयबाट हटेर परमात्मातर्फ जान सक्दैन, अनि जाँदै जाँदैन। हेर्नुहोस्, जानै सक्दैन के त्यो विषयले लिप्त भएको हुनाले। त्यसै कारण मनको परमात्माप्रतिको झुकाव नै भक्ति हो। भक्ति भनेको के त भन्दा, भक्ति भनेको के त मनको परमात्मा प्रतिको झुकाव भन्ने कुरा, यो कुरालाई बुझ्नुपर्छ है। यस्तो भक्ति नभइकन अन्तःकरण शुद्ध हुँदैन, अन्तःकरण शुद्ध नभई ज्ञान हुँदैन, ज्ञान नभइकन मुक्ति हुँदैन। यी क्रम छन् है हजुर, टिप्दै पनि जानुहोला, बुझ्दै पनि जानुहोला है। यस प्रकार जीवहरूको मोक्षको लागि परम्पराया भनेको छ, भगवानको अवतार नै कारण हुन जान्छ भन्ने कति कति दिव्य प्रसङ्ग आयो हजुर, बुझ्नुभयो त? सबैजनाले बुझ्नुभयो? यस्तो महत्त्वपूर्ण प्रसङ्ग आइरहेछ। हजुरहरू सबैलाई मैले फेरि पनि भने है, हजुरहरू जहाँ जहाँ नयाँ नयाँ जोडिनु भएको छ नि, जति जोडिनु भएको छ हजुर सबैले एकैचोटि फेरि लाइक गरिदिनुहोस् त। यस्तो चिन्ह छ हेर्नुहोस् त आमा बाबा सबैले। ल त म अब धेरै बेर लाइभमा म बस्न सक्दिनँ, त्यसैले सबैले यो चिन्हलाई लाइक गरिदिनु होला। सब्सक्राइब भन्ने छेउमा हुन्छ, त्यो अङ्ग्रेजीमा लेखाएको छ है, अब जान्नेले त जानिहाल्नुहुन्छ, नजान्नेको लागि म सिकाउँदैछु। सब्सक्राइब लेखेको हुन्छ नि, माथि घन्टी हुन्छ, त्यहाँ छुने अनि माथि घन्टीमा छुने, अनि एक सेयर पनि गरिदिने। जाने हरे कृष्ण एउटा भगवान्को पनि नाम लेखौँ है। यदि यो सत्सङ्ग बुझिएन भने पनि भगवान्को एउटा नामले पनि हामीलाई ठुलो काम गर्छ, लेख्दाखेरि पनि है हजुर। यी कुराहरूलाई विचार गर्दै जानुहोला। यति अद्भुत कुराहरू पो छ त यो वेदस्तुति, बुझ्नुभयो नि? वेदस्तुति भन्दा त भागवतको सार कुराको मैले व्याख्या गर्दैछु अहिले। यी महत्त्वपूर्ण प्रसङ्गहरू भनेको यसै गरी यो सत्सङ्गमा नआइकन बुझिँदैन हजुर। त बडा अद्भुत मार्मिक कुराहरू पो हुन्छन् त हेर्नुहोस्, वेदस्तुति भनेको त सामान्य हो र। यी प्रसङ्गहरूलाई बडा व्याख्या गरेको छ।